हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिल्ला चाहिँ के को लागि पाएको हामी? होइन, सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने।
सरकारले तानाशाही तन्त्र सुकुम्बासीमाथि बुट बजारे पनि ठिक भन्नुपर्ने, सिमाना मिच्नु दिए पनि ठिक भन्नुपर्ने हो त।
आज संसदमा जुन ढङ्गको विरोध भयो त्यसलाई म अन्यथा र असंसदीय भन्दिनँ, किनभनेदेखि संसदभित्र त्यो मौन रूपबाट आफ्ना कुरा 2 मिनट प्रदर्शन गर्नुभयो।
ठिक छ, मर्यादाभित्रै छ।
हेर्नुहोस्, संसारको संसदमा अर्धनग्न प्रदर्शनदेखि धेरै चिजहरू भएका छन्।
यदि न्यायपालिकाले भोलि बिहान फेरि देखाइदिन्छौँ भन्ने बाटो गयो भने न्यायका लागि हामीले नागरिकले चुनेर पठाएका सार्वभौम संसदले उचित निर्णय गर्नेछ। कामो प्रधान न्यायाधीशमाथि होइन, उहाँले गरेको आदेशमाथि छानबिन हुन्छ।
प्रधानमन्त्री संसदमा आएर नबोल्नु चाहिँ नियमसङ्गत छ त?
निकाल्नुहुन्छ कि यो पम्पलेट लागे लागे हुन्छ, यो के हो?
संसद प्रधानमन्त्री नआउन्जेलसम्म चलिराख्ने हो मान्यज्यू, यो के हो?
यो त हामी
नआउँदासम्म
अब त्यो अहिले म भन्दिनँ, अब के के हुन्छ देखिराख्नु।
प्रश्नदेखि भाग्न पाइँदैन।
लाखौँ नेपाली जनताहरूको आशा भरोसामाथि ठेस लाग्छ, करोडौँ आउने सन्ततिहरूको नयाँ सन्ततिको भविष्य बिग्रिन्छ। यहाँ चाहिँ विरोधै मात्रै गर्छ भन्नुहुन्छ होइन?
तपाईँहरू विरोधै गरिरहनु भएको छ भन्नु पर्यो नि।
सुन्नु न, हामीले विरोध नगर्दा सरकार सफल त हुँदैन नि। जनताको भावना त्यो भोट ठेस लाग्दैन? जनताले के भनेका छन्?
क्रमभङ्गताको नाममा लोकतन्त्रका शाश्वत मान्यता, विचार, दृष्टिकोण र पद्धतिहरूमाथि कि लोकतन्त्रवादी होइन भन्नु पर्यो, हुन पाइन्छ नि। निर्वाचित फाँसीवाद हिटलरले नै जन्मा हो, निर्वाचनै भएर एकदम जनप्रिय व्यक्तित्व थियो।
मान्य न्यायाधीशज्यूहरूले प्रशासनका निकायहरूलाई हस्तक्षेप गर्नलाई कुनै पनि कानुनले दिएको छैन। प्रधान न्यायाधीशले प्रशासन हेर्नुहुन्छ भनेर तपाईँले भन्दै गर्दा कुन कानुन अन्तर्गत हेर्नुहुन्छ? उहाँलाई त्यो अधिकार छैन।
तर यो त नियम विरुद्ध भयो, नियमावली विरुद्ध भयो, आपत्ति जनाउनु भयो।
नियम प्रधानमन्त्री संसदमा आएर नबोल्नु चाहिँ नियमसङ्गत छ त? जब उहाँले थिति बसाउनुहुन्न अनि बेथितिहरू मौलिँदै जान्छ क्या।
अलि तल गर्नु सबैको
प्रधानमन्त्रीज्यू कोही हो नि त, किन उहाँ सरकार प्रमुख भएको नाताले
केही त आउँदैन। मोबाइल तल गर्नु, मोबाइल
के
नीति तथा
तल गर्नु,
मोबाइल कहाँ छ?
कार्यक्रम प्रस्तुत गर्ने गर्नु भएन, त्यसको छलफलमा नि आउनु भएन, होइन?
मोबाइल कहाँ बुम तल गर्नु भनेको मोबाइल चाहिएको, मोबाइल भने त
नीति तथा कार्यक्रम बजेटसँग सम्बन्धित त्यो सँगसँग उठेका प्रश्नहरूको उत्तर पनि दिनु भएन। त्यसो हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि विधिसम्मत थियो त? उहाँले विधि के अरे तपाईँको चाहिँ लागू गर्नु सक्नु भएन भने अब यसरी नै तपाईँको चाहिँ नि अब विभिन्न खालका व्यथितिहरू फैलिन्छ के। त्यसरी
त्यसमै मान्यज्यू, यो पम्पलेट चाहिँ अब निकाल्नुहुन्छ कि यो पम्पलेट लागे लागे हुन्छ, यो के हो?
यो त हामी
संसद प्रधानमन्त्री नआउन्जेलसम्म चलिराख्ने हो मान्यज्यू, यो के हो?
नआउँदासम्म
अब त्यो अहिले म भन्दिनँ, अब के के हुन्छ देखिराख्नु।
प्रश्नदेखि भाग्न पाइँदैन, जनतालाई सम्मान गर, जनमतलाई।
हो,
अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू किन संसद आउन चाहनु भएन होला? के कारण होला?
त्यो चाहिँ उहाँलाई सोध्नु पर्ने एकचोटि, होइन?
तपाईँलाई के लाग्छ भन्नु? हजुर,
तपाईँहरूले पनि सोध्नु पाउनुहुन्न, हामीले सोधेको सोधेको छ, आउनुहुन्न
अहिले चिजको फोटो हालिदियो हुन्थ्यो त, उहाँले टिपिसीको प्रचार गर्दै हुनुहुन्थ्यो उहाँले।
माने के भन्नुहुन्छ, अब प्रधानमन्त्रीज्यू आउनु होला त जवाब दिनका लागि?
हो र।
माग तपाईँहरूको छ,
आउनुपर्छ नि, आउनै पर्छ त, आउनै पर्छ त,
प्रश्न उत्तर पनि गर्नु पर्ला संसदहरूसँग, सांसदहरूसँग।
पर्छ भन्ने त तपाईँहरूको माग हो।
आउनु पर्छ त। अनि हाम्रो मागमा त हामी बिच अविचलित छौँ नि,
यति छ।
माग गरिरहन्छौँ, माग गरिरहन्छौँ।
भनेको सडकबाट पनि
नैतिकताको प्रश्नहरू सभा खडा हुँदैन त। अब
पर्चा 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 बाजी गर्न पाइँदैन।
पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन भन्ने कुराहरू त्यो तपाईँको छैन।
संसदीय गतिविधि भन्दा यो चाहिँ बाहिर हो, विरुद्ध हो भनेर भन्ने छ कि।
हामी कानुन सुन्नु न, हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिल्ला चाहिँ के को लागि पाएको हामी?
तर तपाईँले बनाएका तपाईँले
होइन, सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने रहनु होला है, स्पष्ट रहनु होला। धन्यवाद। लोकतन्त्रको आवाज हो तपाईँहरू है, आवाज आँखा सबै कुरा हो।
अध्यक्ष, यो प्रचार एकचोटि पढिदिनु भयो हुन्थ्यो नि, यो प्रचार एकचोटि पढिदिनु भयो हुन्थ्यो नि, के के छ
ए यो त तपाईँले पढ्नु न।
होइन? त्यसपछि अलिकति व्याख्या गरिदिनु भयो हुन्थ्यो नि तपाईँले।
यो ल, प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्नै पर्छ भन्ने छ, होइन?
हजुर हजुर,
प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय जिम्मेवारी वहन गर भन्ने छ।
यी सबै जिम्मेवारीबाट भाग्नुभयो प्रधानमन्त्री, गैर जिम्मेवार बन्नुभयो।
अरू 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 पनि छन् होइन, हाम्रा तपाईँको अरू सांसदज्यूहरूलाई पनि मैले दिएको छु, भरे फेसबुकमा म पोस्ट पनि गर्छु है त।
हुन्छ, तपाईँले सिंहदरबारभित्र भवनको एउटा भवनको हामीलाई श्रमदान गर्न जिम्मा दिनुहोस् नि भन्नुभयो,
हस्, त्यो पनि माग गरेको छु, मलाई कुनै एउटा दियो भने हामी श्रमदानबाट बनाउँछौँ।
कहिलेसम्म बनाउनुहुन्छ त्यो दिइयो भने?
अब त्यो दियो भने बनाउँछौँ, दियो त पहिला दिनु पर्यो, तर कत्रो बनाउँछौँ भन्ने अब डल्लै त बा सकिँदैन पनि होइन, सानो ठिक्कको बनाउँछौँ है। हस्, धन्यवाद, नमस्ते।
संसदमा एक किसिमले अब तपाईँको विरोधको आवाजहरू पनि सुनिरहेछ। आज पनि।
एउटा पार्टीले पर्चा प्याम्पलेट नै देखायो होइन, त्यो फेरि कतिको ठिक हो संसदभित्र। र बाँकी कुरा प्रधानमन्त्रीलाई कसैले पनि ल्याउन सकेको जस्तो देखिएन। भनेको नयाँ अर्डर बन्छ, अब नयाँ कस्तो भने पुराना अर्डरहरू भत्किँदै गयो भने नयाँ अर्डर बन्छ भन्छन् होइन। अब लोकतन्त्र त लोकतन्त्रै रहला, तर नयाँ मोडलतिर जान खोजेको हो कि यसमै के भइरहेको?
अब हेर्नु, संसद भनेकै वाद प्रतिवाद र संवादको थलो हो। विभिन्न विचारहरू आउँछन्, ती विचारहरूको बिचमा घर्षण हुन्छ, कहिलेकाहीँ वाद विवाद र तिक्तता पनि हुन्छ, तर त्यही तिक्तताभित्रबाट जो घर्षण गरेर निस्किन्छ त्यही हो लोकतन्त्र। एउटा कुरा म त्यता जान चाहन्न। त्यस कारण यसलाई चाहिँ नि म शिष्टतापूर्वक जो आफ्नो असहमति व्यक्त गर्नुभयो त्यो पनि प्रधानमन्त्री संसदमा आउनुपर्छ भनेर त्यसलाई म अन्यथा लिन्न,
हाम्रोमा पनि भएको छ श्रम संस्कृतिको विरोध जायज छ,
जायज नाजायज भन्दा नि अन्यथा लिन्न म।
ठिक छ।
अब अर्को कुरा जो तपाईँले कुरा गर्नुभएको छ, एउटा कुरा के छ भनेदेखि पुराना परम्पराहरू तोड्ने, पुराना के अरे सामाजिक कुरीति, अविश्वास, अन्धविश्वासहरूलाई तोड्दै नयाँ समाज निर्माण गर्ने समाजको गति नै हो। हरेक नयाँ चिजलाई तोडेरै, पुरानो चिजलाई तोडेरै नयाँ चिजहरूको निर्माण हुन्छ, त्यसमा मेरो कुनै आपत्ति पनि होइन।
पुरानो चिजलाई
तर पुरानो चिज तोड्नेको नातामा हामीले कहिलेकाहीँ टोपीलाई खुट्टामा, खुट्टा जुत्तालाई टोपीमा लाउनु, टाउकामा लाउनु खोज्यो भने के हुन्छ? म तपाईँलाई एउटा कुरा भन्छु, 1791मा अमेरिकाको will of right, जो त्यहाँको प्रजातन्त्रको मार्गदर्शक हो, त्यहाँको लोकतन्त्रको, त्यसलाई परम्परा भनेर छाडिदिने, अनि 1215को बेलायतको म्याग्ना कार्टालाई यो पुरानो परम्परा भनेर छाडिदिने भन्यौँ भने त्यो चाहिँ नि अचम्म हुन्छ।
म्याग्ना कार्टा
किनभने लोकतन्त्र भनेको शाश्वत तत्त्व हो, त्यसका आधारभूत तत्त्वहरूलाई चाहिँ नि हामीले पुरानो भन्न पाइँदैन। त्यस कारणले क्रमभङ्गताको नाममा लोकतन्त्रका शाश्वत मान्यता, विचार, दृष्टिकोण र पद्धतिहरूमाथि कि लोकतन्त्रवादी होइन भन्नु पर्यो, हुन पाइन्छ नि। निर्वाचित फाँसीवाद हिटलरले नै जन्मा हो, निर्वाचनै भएर एकदम जनप्रिय व्यक्तित्व थियो। अन्त पनि त्यस्ता धेरै चिजहरू भइरहेछन्। न्यू इमर्जेन्सी अफ डिस्पोटिजम, नयाँ खालका निरङ्कुशतातिर जान पनि सकिन्छ। तर यदि संसद, संसदीय पद्धति र संसदीय परम्परालाई विश्वास गर्ने हो भने त्यो संसदीय परम्परा मान्यता र संसदका आधारभूत सिद्धान्तलाई पुरानो परम्परा भनेर भन्न मिल्दैन भन्ने मेरो सोच हो।
प्रधानमन्त्री आउनुपर्छ भन्ने हो।
आउनुपर्छ, मैले त पहिलादेखि पनि भनेको छु, अहिले पनि भनेको छु, उहाँ आउनु पर्थ्यो। आ भएदेखि उहाँलाई वास्तवमा उहाँकै निम्ति असल हुन्थ्यो। किनभनेदेखि प्रधानमन्त्रीले संविधानलाई समातेर 76को 10लाई प्रधानमन्त्रीको पक्षबाट भनौँ न सामूहिक उत्तरदायित्व मात्रै छ भन्ने कुरा जो अभिव्यक्त भएको छ। समूह भने तपाईँ हामी सबै मिलेपछि समूह हुन्छ होइन, त्यो सामूहिक उत्तरदायित्वभित्र म पर्छु कि पर्दैन, तपाईँ पर्छु, त्यो समूहभित्र भए हरेकै पर्छन्।
हो,
र त्यो प्रधानमन्त्री जुन छन् त्यो सामूहिक उत्तरदायित्वभित्रको पनि प्रमुख व्यक्तित्व, उहाँ नपर्ने भनेर जुन भाष्य र जुन व्याख्या गर्न खोजिएको छ त्यो गलत हो।
उहाँ त सरकारको नि नेता, संसदको नि नेता हो नि।
त्यस कारणले संसदको नेता, त्यस कारणले परम्पराको नाममा लोकतान्त्रिक पद्धति, त्यसलाई स्वीकार्य विश्वव्यापी मान्यताहरूलाई यो परम्परा मान्दिनँ भन्यो भने प्रजातन्त्र त्यसको पद्धति मान्दिनँ भन्नु खोजिया हो कि के हो, अहिलेसम्म बुझिया छैन। त्यस कारण हामी अहिले नेपाली कङ्ग्रेस सरकारलाई कुनै पनि अप्ठ्यारो बनाउने पक्षमा छैन। तपाईँहरू भन्नुहुन्छ अप्ठ्यारो बनाउनु खोजेको भए त हामी सहिलोसँग चाहिँ राष्ट्रिय सभामा नीति तथा कार्यक्रममा असर बनाउन सक्थ्यौँ, हामीले त्यो गरेनौँ। हाम्रो चाहिँ के भने यो मान्यता, परम्परा र लोकतन्त्रलाई जीवन्त राख्ने मात्रै लक्ष्य हो। त्योभन्दा बढ्ता अहिले सरकार राम्रो काम पनि गरिरहेछ, नयाँ यात्रा सुरु गरेको छ, त्यसमा हामी बल पुर्याउन चाहन्छौँ। तर बल पुर्याउँदा पुर्याउँदै पनि लोकतन्त्रका मान्यताहरू चुनौती हो, आएका चुनौतीलाई हामी टुलु टुलु हेरेर बस्दैनौँ। यो प्रभु मेरो त्यति हो।
धन्यवाद
दिने बेला कसो कसरी दिनुहुन्छ आज चाहिँ।
मान्यज्यू, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
के हो यो अदालतका कुरा संसदमा, संसदका कुरा अदालतमा, अदालतका कुरा सरकारमा यो हुन थाल्यो र अदालतभित्र पनि अब जसको नेतृत्वमा प्रशासन छ, खासमा त न्यायाधीशहरूको समान हैसियत हुन्छ भनिन्छ, प्रशासनिक नेतृत्व भएको कारणले विशेष मानिन्छ।
कामु भनेको पनि अब अहिलेका लागि त प्रधान न्यायाधीश नै हो उहाँ। यो सबैलाई कसरी हेर्नु भएको छ? पहिलो कुरा त हस्तक्षेप किन भइरहेको छैन?
सबभन्दा पहिलो कुरो अदालतका कुरा संसदमा जो भन्नुभयो, अदालतका कुरा संसदमा भएकै छैन। संसदमा उठेको विषय मात्रै के हो भने अदालतमा दुईटा निकायहरू हुन्छन्, एउटा न्याय सम्पादन, एउटा प्रशासन। प्रशासनको विषय कर्मचारीले हेर्ने विषय हो, न्याय सम्पादनको विषय न्यायपालिकाका मान्य न्यायाधीशहरूले हेर्ने विषय हो।
प्रधान न्यायाधीशले प्रशासन नै हेर्नुहुन्छ,
मान्य न्यायाधीशज्यूहरूले प्रशासनका निकायहरूलाई हस्तक्षेप गर्नलाई कुनै पनि कानुनले दिएको छैन। प्रधान न्यायाधीशले प्रशासन हेर्नुहुन्छ भनेर तपाईँले भन्दै गर्दा कुन कानुन अन्तर्गत हेर्नुहुन्छ? उहाँलाई त्यो अधिकार छैन। प्रशासनलाई उहाँले निर्देशन दिन सक्नुहुन्छ, उहाँले हेर्न सक्नुहुन्न। उहाँ आफै
प्रशासन प्रमुख त हो नि उहाँ,
रिट लिएर होइन, प्रशासन प्रमुख उहाँ होइन, मुख्य रजिस्ट्रार हो।
मुख्य रजिस्ट्रार हो, तर
तपाईँहरू मुख्य रजिस्ट्रार हो, उहाँ न्याय सम्पादनको प्रमुख चाहिँ हो, उहाँ न्याय सम्पादनको प्रमुख हो।
न्याय
त्यसले गर्दा यो विषयमा अहिले अदालतमा जे गर्नुभएको छ उहाँहरूले, अदालतमा उहाँहरूले गरेको विषयमा हामीले अहिले केही टिका टिप्पणी गरेका छैनौँ। मात्रै उहाँले प्रशासनलाई अनावश्यक हस्तक्षेप गर्नुभयो भन्ने विषयमा मात्रै आवाज उठेको हो। प्रशासनलाई हस्तक्षेप गर्ने विषय चाहिँ यो गम्भीर विषय हो।
यो कर्मचारीको भागाभागको अवस्था किन बन्यो त अदालतमा हेर्नुहोस् त?
मुद्दा दर्ता नगरेर कर्मचारी नै अब हिँडे भन्ने कुराहरू आयो।
होइन, सबभन्दा पहिला कुरा त मुद्दा दर्ता, कस्तो मुद्दा दर्ता गर्ने, कस्तो मुद्दा दर्ता नगर्ने, अनि मुद्दा दर्ता गर्नलाई के के कुराहरू हेर्नुपर्ने हो भन्ने विषयको अधिकार त त्यो न्याय प्रशासनलाई छ नि त भने क्या। न्यायपालिकाभित्रको प्रशासनलाई छ, त्यहाँको मुख्य रजिस्ट्रारलाई छ। मुख्य रजिस्ट्रारको काम कारबाहीमाथि हस्तक्षेप हुने गरेर प्रधान न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीशले काम गरेपछि अब उहाँलाई पनि त त्यहाँ ह्युमिलेट फिल भयो होला नि त। अपमान सहेर बस्नुभन्दा बरु निस्किन्छु भनेर हिँड्नुभयो होला।
आदेश त आयो, आदेशको त पालना गर्नु पर्ला।
होइन, आदेश सुन्नु न, त्यो आदेश होइन न, आदेश त आयो, तर हामीले हेऱ्यौँ होइन, अदालतका आदेशहरू चाहिँ कसरी आउँछ।
अब भागेर समाधान हुन्छ त?
हाम्रो सर्वोच्च अदालत न्यायालयले के भन्छ भने कुनै पनि मुद्दामा आदेश त्यतिखेर हुन्छ जतिखेर त्यो मुद्दा पेशीमा चढ्छ। सबभन्दा पहिला त्यसलाई साप्ताहिकमा पनि चढाउनुपर्छ। कहिलेकाहीँ साप्ताहिकमा नचढ्ने मुद्दाहरू पनि आउँछन्। यदि साप्ताहिक पेशी सूचीमा नचढेका मुद्दा छन् भने पनि दैनिक पेशी सूचीमा आउनुपर्छ। हामीले तपाईँहरूले थाहा पाएको छ भने मलाई भनिदिनुहोस्, तर मैले चाहिँ थाहा पाएको छैन। आज जुन आदेश भएको छ त्यो आदेश भएको मुद्दामा, त्यो आदेश भएको निवेदनको विषयमा अदालतमा कजलिस्ट जारी भएको छैन। कजलिस्ट जारी नगरिकन अदालतमा आदेश जारी गर्न पाइँदैन। सर्वोच्च अदालतमा त्यो व्यवस्था छ, सर्वोच्च अदालत न्यायालयमा नै त्यो व्यवस्था छ। त्यो न्यायालयको विरुद्ध गएर उहाँले आदेश गरेको हो भने त्यो विषय छुट्टै फेरि न्यायिक छानबिनको विषय बन्छ।
अब त्यसो भने कामिन गर्नुपर्ने अवस्था आउन लाग्यो
राजनीति होइन, अदालत
होइन, मैले अघि नै भने कामो प्रधान न्यायाधीशमाथि होइन, उहाँले गरेको आदेशमाथि छानबिन हुन्छ।
हो।
उहाँले गरेको आदेशमाथि त त्यही न्यायपालिकाबाट छानबिन हुन्छ, त्यही न्यायपालिकाले फेरि पुनः चाहिँ हेरिङ गर्छ। त्यो विषय छानबिन गर्ने हामी होइनौँ।
भोलि नै पेशी छ नि त मान्यज्यू, भोलि नै पेशी बोलाइएको छ।
होइन, उहाँले भोलि नै पेशी राख्नु भनेर आदेश गर्नुभएको रहेछ। होइन, मैले अघि नै भने त्यो चाहिँ न्याय प्रशासनमाथिको प्रशासन, न्यायपालिकाभित्रको प्रशासनमाथिको ठाडो हस्तक्षेप हो। हामीले पाएको जानकारी र सूचना अनुसार उहाँ आफै बारका पदाधिकारीहरू लिएर रिट दर्ता गर्न जानुभएको छ अरे। यदि त्यसो गर्नुभएको हो भने उहाँले प्रधान न्यायाधीशको त्यो अब कायम मुकायम प्रधान न्यायाधीशको मात्रै होइन, न्यायाधीशको पनि बिल्ला छोडेर अनि त्यस पछाडि सेवाग्राहीको हैसियतमा जाँदा हुन्छ भन्न चाहन्छु। धन्यवाद।
के महाभियोगतिर जानुहुन्छ क्या तपाईँ?
होइन, महाभियोगको कुरा अहिले केही पनि भएको छैन। महाभियोगको कुराको विषय हामी सकेसम्म त्यसरी होस गुमाउने पक्षमा छैनौँ। उहाँहरूले जसरी होस गुमाउनु भएको छ हामी होस गुमाउने पक्षमा छैनौँ। हामी यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने पक्षमा छौँ। यदि न्यायपालिकाले भोलि बिहान फेरि देखाइदिन्छौँ भन्ने बाटो गयो भने न्यायका लागि हामीले नागरिकले चुनेर पठाएका सार्वभौम संसदले उचित निर्णय गर्नेछ।
सरकार र अदालतबीच द्वन्द्व बढ्यो अब होइन,
अदालतमा राजनीति त छिर्यो नि होइन?
होइन, अदालतमा
अदालतमा
राजनीति छिर्यो।
अहिले भर्खर देख्नुभयो तपाईँले अदालतमा राजनीति छिरेको विषय।
राजनीति छिर्यो
अब तपाईँलाई म भन्छु है, एउटा कुरा सुन्नुहोस्।
कहिलेबाट हो? सुनाउनुहोस्।
आज जो भन्नुभएको छ सपना प्रधान मल्ल, उहाँको नियुक्ति नै गलत ढङ्गबाट भएको थियो। तपाईँहरूलाई जानकारी नभएको विषय भनौँ म। जतिखेर कानुन मन्त्रीमा 71 सालमा नरहरि आचार्य हुनुहुन्थ्यो, नरहरि आचार्यले न्याय प्रशासन ऐनलाई केही नेपाल ऐन संशोधन अन्तर्गत भनेर न्याय प्रशासन ऐन संशोधनका लागि ल्याएर यहाँ टेबल गर्नुभएको थियो। छलफलको लागि टेबल भएको न्याय प्रशासन ऐनलाई पछि सरकार गठन, नयाँ सरकार गठन भयो। नयाँ सरकार हुँदाखेरि अग्नि खरेल आउनुभयो कानुन मन्त्रीमा। अग्नि खरेल कानुन मन्त्रीमा आए पछाडि संसदको प्रोपर्टीको रूपमा रहेको त्यो विधेयकलाई उहाँले फिर्ता लिएर गएर त्यो विधेयकमा के लेखिएको थियो भने त्यो विधेयकमा न्यायपालिकाभित्र कुनै पनि राजनीतिक पार्टीको सदस्यता ग्रहण गरेको, कुनै पनि राजनीतिक पार्टीको सदस्यता ग्रहण गरेर लाभ प्राप्त गरेको व्यक्तिलाई न्यायाधीश नियुक्ति गरिने छैन भन्ने व्यवस्था त्यो विधेयकमा थियो।
नरहरि आचार्यवाला
नरहरि आचार्यले यही संसदमा दर्ता गरेको विधेयकमा थियो।
त्यो विधेयक उहाँले फिर्ता लानु भएको छ। के का लागि लानु भएको छ भन्दा सपना प्रधान मल्ललाई नियुक्ति गर्नको लागि हो।
अग्नि खरेल।
हामी यसलाई न्यायिक भाषामा के भन्छौँ भने यो विष वृक्षको फल हो भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले जुन राजनीतिका कुरा गर्नुभयो नि, राजनीतिक रूपमा त अदालतभित्र राजनीति घुसाउने बेला कुरा त उहाँहरूले त्यति बेला गरे हो। हामीले त अहिले अदालतभित्र घुसाइएको राजनीतिलाई त्यो फोहोरलाई सफा गर्नुपर्छ भनेर लागेका हौँ। त्यसले गर्दाखेरि अब उहाँहरूले जुन ढङ्गबाट अब यो संसदमाथि सदनसँग पङ्गा लिने जुन खालको चाहिँ अभिष्टता राख्नु भएको छ, अब भोलिका दिनमा के हुन्छ हेर्दै जाउँ। धन्यवाद।
नेपालमा चाहिँ श्री 5 महाराज धिराजको सरकारले नेपाल सरकार भनिनेछ भनेर कहाँबाट घोषणा भयो भन्नुहोस् त मलाई, कहाँबाट भन्नु? अनि अनि अनि
संसदबाट घोषणा भयो। विनियोजन विधेयकमाथि छलफल सुरु भयो। तपाईँहरूले चाहिँ अब संसदभित्र नै आन्दोलन गर्नुपर्ने अवस्था आयो, विरोध गर्नुपर्ने भयो, प्लेकार्ड सहित यति बेला हामी संसदको प्राङ्गणमा तपाईँहरूसँग संवाद गर्दैछौँ।
अघि नै मैले तपाईँलाई त्यहाँभित्र पनि बोलेको थिएँ, यहाँले सुन्नुभयो कि भएन?
ए सर, त्यो क्यामेरा सर कसलाई सर?
लोकतन्त्रको संवैधानिक अधिकार अथवा लोकतन्त्रको अभ्यासको प्रयोगको अभ्यासको सुरुवात नै संसदबाट हुन्छ, होइन त? नेपालमा चाहिँ श्री 5 महाराज धिराजको सरकारले नेपाल सरकार भनिनेछ भनेर कहाँबाट घोषणा भयो भन्नुहोस् त मलाई, कहाँबाट भन्नु? अनि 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 संसद भवनभित्र हामीले बोल्ने भनेकै तपाईँको चाहिँ देश र जनताको नागरिकको कुरा हो।
संसदबाट घोषणा भयो।
अनि त्यसमा त सम्मान्य प्रधानमन्त्री लगायत सबैजना जवाबदेही हुनुपर्छ भन्ने हो क्या। हामीले यहाँ कसैको विरोध गरेको पनि होइनौँ, कुनै दलको विरोध गरेको पनि होइनौँ, कुनै व्यक्तिको विरोध गरेको पनि होइनौँ। अब त्यस्तो परिस्थिति छ। अनि फेरि यहाँ चाहिँ विरोधै मात्रै गर्छ भन्नुहुन्छ, होइन?
तपाईँहरू विरोधै गरिरहनु भएको छ भन्नु पर्यो नि।
सुन्नु न, हामीले विरोध नगर्दा सरकार सफल त हुँदैन। अनि जनताको भावना त्यो भोलि ठेस लाग्दैन? जनताले के भनेका छन्? पुरानोले गरेनन्, नयाँले गर है गर्छन् भने हो नि, होइन र? हो कि नै?
हो,
अनि हामीले खबरदारी गरेनौँ भने कसले खबरदारी?
तपाईँहरूले गर्न दिनु भएन के, खुट्टा तान्न सुरु गरिहाल्नुहुन्छ, विरोध गरिहाल्नुहुन्छ, संसदभित्र प्लेकार्ड लिएर बसिरहनु भएको छ। हेर्नुहोस् त बिचरा।
ल सुन्नु ल, अब सुन्नुहुन्छ?
सुन्छु,
हामीले यो देखाएको बाटो कुनै सरकारले चाहिँ तपाईँको चाहिँ काहीँ कतै गएर काम गर्नमा हामीले बाधा गरेका छौँ। बरु सरकारले भनौँ न, हामी त तपाईँको चाहिँ नीतिगत सरकारले छलफल गरौँ न भने हामीले संसदमा आउन्, छलफल गरौँ, छलफल गरौँ, प्रतिपक्ष नबनाउँ, सत्तापक्ष नबनाउँ, छलफल गरौँ न। हामी त तपाईँको सडक बरालुदेखि लिएर माथि पाहाडमा हिमालमा गएर तपाईँको चाहिँ ढुङ्गा बेल्चा बोक्नुदेखि लिएर प्रविधि प्रयोग गर्नुदेखि लिएर नीति नियम बनाउनु सबै तयार छौँ भनेका छौँ त। सरकारलाई सघाउन तयार छौँ, हामी सरकारमै जानुपर्छ भन्ने हो र भने क्या हामीले, होइन नि। तर सरकार सफल हुनको निम्ति सरकारले तपाईँ के कुरा बुझ्नुपर्छ भने सरकार सफल हुनको निम्ति कोही न कोही खबरदारी त गर्ने चाहियो नि। अब भोलि गएर संसदप्रति हामी जवाबदेही हुन छोड्यौँ भने भोलि गएर चाहिँ तपाईँको चाहिँ डिक्टेटर भइन्छ अथवा तानाशाही भइन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि पतन भइन्छ। अनि फेरि पतन भए पछाडि लाखौँ नेपाली जनताहरूको आशा भरोसामाथि ठेस लाग्छ, करोडौँ आउने सन्ततिहरूको नयाँ सन्ततिको भविष्य बिग्रिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि सरकार ठिक छ, सरकारले तानाशाही तन्त्र सुकुम्बासीमाथि बुट बजारे पनि ठिक भन्नुपर्ने, सिमाना मिच्नु दिए पनि ठिक भन्नुपर्ने हो त। अझै चाहिँदो नचाहिँदो कानुन ल्याए पनि ठिक भन्नुपर्ने। जस्तै अस्ति एउटा हामीले विरोध गऱ्यौँ, संवैधानिक तपाईँको चाहिँ परिषदमा निर्णायक तपाईँको चाहिँ 6मा 3ले निर्णायक हुने भनेको छ। अब त्यसमा तपाईँको चाहिँ 100मा 50 चाहिँ बहुमत हुन्छ, हुन्छ भन्नु त हुन्छ।
देखाउन त पुग्नै पर्यो।
हुँदो रहेछ।
अनि सुन्नु न, अब तपाईँ पनि फेरि बिग्रिनु भयो, तपाईँ पनि बिग्रिनु भयो।
अब सरकारले ल्याएर राजपत्रमा प्रकाशित गरेको कुरा कसरी नमानौ हजुर?
उहाँले हुँदो रहेछ हुन्न भन्नुभएको छ, तपाईँ हुन्छ भन्नुहुँदैछ।
सरकारले राजपत्रमा प्रकाशित गरेको सूचना हो।
त्यसैले त म भन्दैछु त, तपाईँहरू पनि त चौथो अङ्ग होइन र? तपाईँ कुन अङ्ग राज्यको?
चौथो अङ्ग हामी बोलेका छौँ।
अनि किन नबोल्नु भएको तपाईँहरूले? ए।